हामीलाई स्पष्ट थाहा छ कि जेनजी पुस्ताको ज्यान गएको छ। किन यस्तो किसिमको घटना भयो? ती जेनजी पुस्ताहरू वास्तवमै भन्ने हो भने अत्यन्तै आफ्नो भविष्य देखेर चिन्तित थिए। यही सत्ता हुने हो भने, यस्तै किसिमको शासन पद्धति हुने हो भने उनीहरूले यो देशमा भविष्य देखेनन् र प्रत्येक दिन एयरपोर्टमा हेर्ने हो भने विदेश जानेको लर्को पनि थियो। विदेशमा पनि उनीहरूले आफ्नो भविष्य देखेनन्। अब परिवर्तन आफ्नै देशमा खोज्नुपर्छ, भविष्य आफ्नै देशमा खोज्नुपर्छ भनेर उनीहरूले आन्दोलन सुरु गरे। सम्भवतः उनीहरूले एक्सपेक्ट गरेका थिएनन् होला त्यो खालको घटना घट्छ भन्ने, तर अनायासै ती सनका प्रहरीहरूले जसरी अन्धधुन्द गोली चलाए, बर्बर ढङ्गले उनीहरूमाथि गोली चलाए र उनीहरूको ज्यान लिए। त्यस पछाडि जेनजी समूहहरू भड्किए। यसको बदला लिने उनीहरूले अठोट गरेर सम्पूर्ण साथीहरू अगाडि बढे। अन्ततोगत अहिलेको सत्तालाई घुँडा टेकाएरै छोडे। यदि यो सत्ताले, अहिलेको सरकारले जेनजीले उठाइरहेका विषयहरू, जेनजीले उठाइरहेका एजेन्डाहरूलाई तत्काल सम्बोधन गर्ने हिसाबमा गम्भीर ढङ्गले लिएको थियो भने आज यो खालको परिस्थिति आउँदैन थियो। कसैको ज्यान जानु भनेको यो चान्चुने कुराहरू होइन। हामी यस्ता कुराहरू सहन सक्दैनौँ। त्यसकारण यहाँ ज्यान गएको छ र जेनजीलाई हामीले के भन्नुपर्छ त भन्दाखेरि ती हाम्रा भविष्यहरू हुन्। हामीले उनीहरूको निम्ति नसोच्ने हो भने अब कसको निम्ति हामीले शासन चलाइरहेका छौँ, कसको निम्ति हामी काम गरिरहेका छौँ, कसको निम्ति संविधान बनाइरहेका छौँ, हामीले प्रश्न गर्ने बेला छ। जेनजीको भविष्य भनेको यो देशको भविष्य हो। जेनजीलाई हामीले संरक्षण गर्नु, जेनजीलाई हामीले राम्रो बनाउनु भनेको यो देशलाई राम्रो बनाउनु हो, मजबुत बनाउनु हो भन्ने ढङ्गले लिनुपर्ने थियो। तर अहिलेको सत्ताले त्यसलाई कम आँकेर, अहिलेको सत्ताले जेनजीहरूको आन्दोलनलाई अवमूल्यन गरेर त्यस दिशातर्फ सोच्ने उनीहरूमा त्यो बुद्धि भएन, त्यतातिर सोचिएन र आज यो दुःखद अवस्थामा हामी आइरहेका छौँ। दुःखद परिस्थितिमा हामी गुज्रिरहेका छौँ। हामीलाई दुःख लागेको छ। हामीले ती कलिला भाइ बहिनीहरूलाई गुमाउनु पर्दाखेरि अब यो घडीमा हामीले अत्यन्तै गम्भीर ढङ्गले सोच्नुपर्ने हुन्छ कि अब आउँदा दिनहरूमा हाम्रा कुनै पनि जेनजी भाइ बहिनीहरूले ज्यान गुमाउन नपरोस्। तत्काल उनीहरूका आवाजहरू सुनिउन्, उनीहरूका प्रश्नहरूको तत्काल सम्बोधन होस्, उनीहरूले उठाएका कुराहरूलाई तत्काल सम्बोधन गरेर समाधानतर्फ गइयोस्। त्यो मात्रै शासन हो, त्यो मात्रै सुशासन हो। त्यस कारणले गर्दाखेरि अब विवेक पुर्याउन जरुरी छ। यदि यो सरकारले, उनीहरूले त 3 दिन अगाडि नै प्रशासनलाई भनेका थिए, पत्र लेखेर जानकारी गराएका थिए, तर पनि कानमा तेल हालेर बसेको हुनाले, जेनजीहरूको आन्दोलन केही होइन भन्ने ढङ्गले लिएको हुनाले, हेलचेक्राइ गरेको हुनाले आज हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। त्यसकारण पनि म अहिलेको सरकारलाई के भन्न चाहन्छु, यो अहिले त अपदस्थ भइसकेको छ। यो अपदस्थ भएको सरकारलाई म के भन्न चाहन्छु भने उनीहरूले विवेक गुमाए। उनीहरूले जतिखेर चाहिँ तपाईँको आवाजहरू उठाएका थिए, आफ्ना मागहरू अगाडि सारेका थिए, आफ्ना कुराहरू अगाडि सारेका थिए, त्यो बेलामै चाहिँ तपाईँको सुरक्षाकर्मीहरूले र सम्बन्धित निकायले, सम्बन्धित पक्षहरूले चाहिँ तपाईँको समाधान गर्ने, त्यसको चाहिँ तपाईँको सम्बोधन गर्ने दिशातर्फ गएको थिए र टेबलमा बसेर छलफल गरेका थिए भने सायद मलाई लाग्छ यो खालको दुःखद परिस्थिति हामीले सामना गर्न पर्ने थिएन। कुनै पनि जेनजी भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्दैन थियो, कुनै पनि आमा बुवाले आफ्ना छोराछोरीहरू गुमाउनु पर्दैन थियो। आज त्यो नसोचेको हुनाले हामीले यो खालको अहिले दुःखद अवस्था भोगिरहेका छौँ। म भन्न चाहन्छु, अब आउने सरकारहरूले आवाज किन उठ्छन्, आन्दोलन किन हुन्छ, त्यहाँ विभेद भएको छ, त्यहाँ अन्याय भएको छ। त्यसो भएको हुनाले अब कुनै पनि नागरिकले आन्दोलन गर्दैछन्, आवाजहरू उठाउँदैछन् भने त्यसको तत्काल समाधान खोज्ने, तत्काल टेबलमा बोलाउने, वार्ता बस्ने र समाधान गर्नेतर्फ लागोस्, समाधान गर्नेतर्फ उनीहरूले ध्यान दियोस्।
त्यो भयो भने चाहिँ सुशासन हुन्छ। हामीले बोलीमा मात्रै होइन, हामीले काम कारबाहीमा, हामीले एक्सनमा पनि देखाउन जरुरी छ। यो लोकतन्त्र हो। लोकतन्त्रमा मान्छेले आवाजहरू उठाउँछन्, त्यसलाई समाधान गर्ने, सम्बोधन गर्ने कुरा भनेको सरकारको काम हो। सरकारले अब कानमा तेल हालेर बस्नु हुँदैन। सरकारले अब अरूका कुरा नसुन्ने होइन, सुन्नेतर्फ, कान खोल्नेतर्फ चाहिँ जानपर्छ। म यो सुझाव पनि दिन चाहन्छु।